हेलो गाइस, सबैजनालाई फेरि पनि स्वागत छ एउटा नयाँ नयाँ ताजा ताजा भिडियोमा। अहिले चाहिँ म यसो हावा खानलाई निस्किरहेको छु गङ्गबुतिर। मैले रिसेन्टली एउटा आमामामा के हो यो, के हो के हो, AK-47 दाइ, AK-47 दाइ, यस्तो नगरौँ न, साइड लाइट दिएर साइड लगाउँ न हो। गाइस यहाँनिर रेड लाइट रहेछ होइन, यो धोबीघाटको। ल ग्रिन लाइट भइहाल्यो। सो यसको निन्जा टेक्निक म बताइदिउँ, यो रेड लाइटलाई बाइपास कसरी गर्ने भनेर। सो if you want होइन, यसको यो निन्जा टेक्निक म तपाईँहरूलाई बताउन सक्छु है। कमेन्ट डाउन बिलो होइन, कमेन्टमा लेख्नु होला बाइपास भनेर लेख्नुहोस्। If you want यो धोबीघाट र यो धोबीघाट, यो रिङ रोड धोबीघाटको रेड लाइटको बाइपास चाहियो भने चाहिँ तपाईँहरूले बाइपास भनेर कमेन्ट गरिदिनुहोस्। म तपाईँलाई मजाको निन्जा टेक्निक सिकाइदिन्छु, यसलाई यो रेड लाइटलाई कसरी बाइपास गरेर हामी जाने भनेर है। लिगल नै हो, इलिगल चाहिँ होइन। सो म इलिगल कुराहरू सिकाउँदिनँ नि त। यो बाटो लास्टै आनन्द लाग्छ। काठमाडौँको मौसम पनि हिजो आज गर्मी भएर हैरान छ यार। कति मिनट, ओहो एक मिनटै पर्खिनु परेछ नि त मैले त। ल पर्खिदिउँला अनि बातचित सुरु गरौँला है। यो यहीँ सानेपाको, यहीँ बल्खुको यो यति सर्ट भनौँ न डिस्टेन्समा चाहिँ यो ट्राफिक लाइट्सहरू चाहिँ नराख्नु पर्ने क्या। 500 मिटर्स पनि छैन होला, यत्रो छोटो छोटो केमा राखेर। अब फेरि म यहाँ यत्रो एक मिनट पर्खिनु पऱ्यो। यहाँदेखि अझै अलिकति उता कति त्यो त 100 मिटर पनि छैन होला पर, यो गोप्रोले भेटिन्छ कि भेटिँदैन भने 100 किलोमिटरमै फेरि अर्को ट्राफिक लाइट छ क्या, सिग्नल छ क्या। हुन त यो र परको त्यो सिङ्क पनि होइन। फेरि म उहाँले साइड लाइट किन बाल्दै, ओहो वा कति राम्रो मान्छे, को हो त्यस्तो थुकिदिने मान्छे। तपाईँहरूलाई एउटा टिप्स चाहिँ म के दिन चाहन्छु भने, यदि तपाईँहरूले होइन, वाउ त्यो मान्छेले आफ्नो बाइक त होइन होला यार त्यस्तो गरेको, कसको बाइक चाहिँ यस्तो गरिरहेछ क्या। तपाईँहरूले चाहिँ बाइकको टायरहरू फेर्दै हुनुहुन्छ भने अनि त्यो बाइकबाट चाहिँ तपाईँहरूलाई एकदमै बेस्ट पर्फर्मेन्स चाहियो होइन, लाइक त्यो टायरको फुलेस्ट तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले एउटा मात्र टायर फेरेर चाहिँ don't expect त्यो टायरले फुल्ली, जति हामी रिभ्यूमा सुन्छौँ होइन, अनि अरू अरू ठाउँमा जति सुन्छौँ त्यो फुल्लेस्ट पर्फर्मेन्स हामी पाउँछौँ भनेर चाहिँ एक्सपेक्ट नगर्नु है। तपाईँले टायरबाट फुलेस्ट पर्फर्मेन्स एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ कुनै पनि टायर, त्यो टायरले राम्रो पर्फर्म गर्नुको लागि चाहिँ you must होइन चेन्ज बोथ टायर्स रहेछ क्या। अगाडि पछाडिको दुइटै टायर तपाईँहरूले चेन्ज गर्दाखेरि मात्र त्यसको त्यो एक्चुअल पर्फर्मेन्स हुन्छ नि तपाईँहरूले लिनु सक्नुहुने रहेछ क्या। तर अगाडि एउटा पछाडि एउटा भयो भने चाहिँ अब पर्फर्मेन्स दिँदैन भने त होइन, तर जुन त्यो कम्बोमा त्यो पर्फर्मेन्स पाइन्छ त्यो पर्फर्मेन्स चाहिँ पाइँदैन रहेछ क्या। सो तपाईँहरूले चाहिँ टायर if upgrade गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अगाडि पछाडिकै दुइटै टायरको गर्नु होला। इफ एकदमै ओहो आज त के धेरै जाममा परेको। यदि इफ तपाईँहरू पर्फर्मेन्स एकदमै चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले अगाडि पछाडिको दुइटै टायर चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ तपाईँहरूले मस्त बब्बाल पर्फर्मेन्स पाउनुहुन्छ है गाइस। सो यो चाहिँ मैले रिसेन्टली थाहा पाएको कुरा है। अहिले मेरो अगाडि पछाडि दुइटै अपोलोको टायर छ, त्यो दुइटै टायर हुँदाखेरि चाहिँ लाइक यस्तो दामी पर्फर्मेन्स पाइरहेको छु कि पहिला अगाडिको मात्रै हाल्दाखेरि भन्दा दामी, त्यो दुइटा कम्पेरिजनमा चाहिँ अगाडि पछाडि दुइटै हुँदाखेरि अझ दामी दिँदो रहेछ क्या। ग्रिपको कुराहरूमा, ब्रेकिङको कुराहरूमा होइन, पहिला मेरो जहिले एउटा कम्प्लेन हुन्थ्यो क्या, मेरो ब्रेक किन यस्तो लाइक भच्चै लाग्दैन थियो, एकदमै त्यो हुन्छ नि कस्तो अलिकति राम्रो पर्फर्मेन्स नदिएको जस्तै लाग्थ्यो ब्रेकले। अहिले रिसेन्टली चाहिँ के थाहा भयो भने मलाई, सो ब्रेकिङ पनि मेरो in certain 15 to 20% braking चाहिँ इम्प्रुभ भएको छ क्या। टायरले पनि त्यत्रो डिफ्रेन्स ल्याउँदो रहेछ क्या, योभन्दा अगाडि थाहा थिएन। सो कतिजनालाई मेबी तपाईँहरूलाई थाहा छ होला, मेरो लागि चाहिँ नयाँ थियो त्यो, मैले सेयर गरेको। केटिएमको सबैभन्दा नराम्रो बानी चाहिँ यो बाइकलाई कुदाउनु पाइएन भने यस्तो हिट हुन्छ। सो यो सिटी राइडमा चाहिँ एकदमै दुःख दिन्छ क्या।
हाइवे राइड हो भने चाहिँ दामी हो। अब सिटी राइड चाहिँ 3-4, 3-4 गियरमा बिलो 60को स्पिडमा कुद्दाखेरि त आम्मामामामा हिट त खत्रै हुन्छ। अब अहिलेको नयाँ मोडलहरू कस्तो छ थाहा भएन, तर यो हाम्रो BS4 सम्मको मोडलहरू चाहिँ कडा छ। जे होस् अहिलेको ड्युक 250, 390 लुक्स चाहिँ मलाई दामी लाग्छ। मलाई सेकेन्ड जेनेरेसन खासै राम्रो लागेको थिएन, थर्ड जेनेरेसनको डिजाइन चाहिँ दामी लाग्यो। तर इन्जिन चाहिँ मलाई फेरि फर्स्ट जेनेरेसनकै हो, इन्जिन एन्ड साउन्ड। साउन्ड त बुइ मान्छेले जति नै बेइज्जत गरे तापनि, हुन त म नि पहिला बेइज्जत गर्थेँ टेम्पू भनेर, तर जबसम्म आफूले त्यो कुदाइँदैन अनि त्यो साउन्डको फिल, अनि चाहिँ त्यो sound you fall love into that sound क्या, र पावर होइन, मुटुमै कनेक्ट हुन्छ नि हौ त्यो साउन्ड त। मलाई एकचोटि यो ठाउँमा आउँदाखेरि यस्तो बिजोग भएको छु, पानी यत्रो परेर म त लुत्रुक्कै भिजेको। फेरि मेरो दिमाग के, म यहाँ आएर ओथ्लाउनु सक्थेँ नि त, त्यो दिमागै नआएको क्या, रेनकोट पनि थिएन। म के अफिसबाट फर्किँदै थिएँ या के पो भइरहेको थियो, आम्मा के अफिस जाँदै थिएँ, होइन अफिसबाट फर्किँदै थियो होला। आम्मामामामा यस्तो भिजाएको होइन। पछि पो मलाई रियलाइज भयो त, ए म त यहाँनिर ओथ्लाएको भए हुन्थ्यो भनेर। आज त यस्तो बाइक कुदाइ भयो आज, आम्मामामामा एक ठाउँ जानुपर्ने थियो, मैले चाहिँ फेरि अर्कै ठाउँ गइदिएछु। हुनु त त्यो दुइटै ठाउँको नाम एउटै थियो, अनि फेरि म पनि हिरो भएर नसोधिकन गएँ, भरे अर्कै ठाउँको भन्या रहेछ, म चाहिँ फेरि अर्कै ठाउँको गइदिइरहेको। अनि त्यसले गर्दाखेरि पनि मेरो कति 25 किलोमिटर चाहिँ हावामा मेरो कुदाइ भयो। फेरि मलाई यो सिटी राइड चाहिँ एकदमै झ्याउ लाग्छ क्या, मलाई टाउको दुखेर आउँछ मलाई सिटी राइड चाहिँ, बानी नभएर पनि हो अलिकति। मलाई चाहिँ यो यस्तो यो फ्रेस रोड हुन्छ नि, यो नयाँ नयाँ पिच गरेको रोड, यस्तोमा चाहिँ आम्मामा यस्तो कन्फिडेन्ट आउँछ, लाइक ब्रेकिङदेखि लिएर कर्नरिङ गर्न चाहिँ लास्टै कन्फिडेन्ट आउँछ क्या, मजाको ग्रिप हुन्छ क्या यो यस्तो रोडमा। प्लस नयाँ टायर हुनुपर्छ। ओ my goodness, मेरो पेट्रोल ट्याङ्कीमा पानी पस्या छ या किन आज एकदमै मिसफायर हानिरहेको छ क्या। ओहो पानी पऱ्यो यार, सेट जहिले यहाँ पछाडि चाहिँ पानी चाहिँ परि नै राखेको हुन्छ क्या। एकचोटि एबिएस भएको बाइकमा इमर्जेन्सी ब्रेक हान्नु मलाई एकदमै रहर छ क्या, कस्तो चाहिँ हुँदो रहेछ भनेर क्या। डज it really helps भन्ने एउटा प्रश्न चाहिँ छ, मेबी हेल्प गर्छ र त, त्यही भएर होइन एबिएस इन्ट्रोड्युस भयो होला होइन, नत्र भने त लाइनमा जाउँ है साथी हो, लाइनमा जाउँ। हामीले बाटो राम्रो क्लियर गऱ्यो भने अरूलाई पनि सजिलो हुन्छ। ल गाइज, अहिलेलाई म ओथ लिनु पर्यो, यहाँ रेनकोट सेनकोट त लाउनु पर्यो। ओके, यहाँ पानी परेको छैन फेरि, रमाइलो छ यार, रमाइलो छ। ओहो आज भर्खर बाइक धोएको यार, बाइक धोएको दिन चाहिँ जहिले पानी पर्छ मेरो, कि त यस्तो हिलो बाटोमा हिँड्नै पर्छ क्या म, त्यही भएर मैले बाइक धोएकै थिइनँ क्या। पानी पर्नुभन्दा अगाडि चाहिँ मेरो गन्तव्य पुग्नु, ओहो झन्डै झन्डै पुग्नु पाए त हुन्थ्यो। मेरो यो क्लच पनि यस्तो दह्रो भइरहेछ, यो क्लचको तार पनि फेर्नुपर्ने, यहाँ क्लचको यो नै भाँचेर पनि अलिकति लिभर भाँचिरहेछ र अलिकति त्यो गाह्रो हुन्छ क्या तान्नलाई पनि। हो यो पुल पनि बनाइसकेछ यार, धेरै समय बाद म आएको हो कि नेपालमा विकास चाहिँ छिटो भएको हो। कहाँ ल्याएको यो महाशयले, एउटा कानमा छ फोन, अर्को कानमा छ। जानुस् जानुस्, पैदल यात्रुलाई पहिलो प्राथमिकता मेरो मान्यता। विदेशमा चाहिँ फेरि पैदल यात्रुलाई नै फर्स्ट प्रायोरिटी दिँदो रहेछ क्या। त्यहाँ जति पनि इमर्जेन्सी भए पनि त्यहाँ पैदल यात्रुले बाटो काट्दैछ भने चाहिँ उनीहरूले गाडी रोकेर हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई नै फर्स्ट प्रायोरिटी दिँदो रहेछ। ल त गाइस, आजको मेरो भ्लग यति नै हो। स्पेसल त आज केही थिएन, त्यही मेरो मैले एक्सपिरियन्स गरेको कुराहरू यसो तपाईँहरूलाई सेयर गरौँ भने इन्डिकेटर दिने के गर्ने हो यो मान्छे, त्यही तपाईँहरूलाई मेरो एक्सपिरियन्स दिनलाई मात्र यो सानो भ्लग बनाएको। So hope you guys like it. अनि तपाईँलाई हेल्पफुल हुन्छ भने चाहिँ तल कमेन्टमा लेख्नु होला, ताकि मलाई पनि थाहा होस् भन्दै, see you next vlog. Bye bye, take care.